नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी angle between two vectors in coordinate फर्मका बारेमा पढ्नेछौँ। सो अहिलेसम्म हामीले भेक्टर्सलाई मात्रै भेक्टर भनेको ए भेक्टर हुन्छ र ए को कम्पोनेन्ट्सको बारेमा कुरा गरेकै थिएन। हामीले भनेको थियो कि ए छ र ए को म्याग्निट्युड हामीलाई थाहा छ। तर मानौँ कि जेनरली कुनै पनि भेक्टरलाई हामी यसको कम्पोनेन्ट्सबाट चिन्छौँ। सो यसको कम्पोनेन्ट्स यहाँ दिएको रहन्छ भने वा यसरी दिएको रहोस् वा यसरी दिएको रहोस्, कुनै तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ। सो कुनै पनि तरिकाले रिप्रेजेन्ट गरिएको छ ए को vector, I mean OA vector र ओबी भेक्टर भने ओए र ओबी को जुन डट प्रोडक्ट छ त्यसलाई हामी कसरी पत्ता लगाउँछौँ त्यसका बारेमा कुरा गरौँ र त्यसपछि हामी कोसाइन थेटाको भ्यालु निकाल्न सक्छौँ र कोसाइन थेटाबाट हामी एङ्गल निकाल्न सक्छौँ। सो सबभन्दा पहिला यहाँ आउँछ, यहाँ हामीले OA dot OB लाई कसरी रिप्रेजेन्ट गर्छौँ। ओके, सो OA dot OB लाई हामी लेख्न के सक्छौँ, हामी त्यो पहिला लेखौँ। हामीलाई थाहा त्यही छ, हामी यहाँ लेखौँ कि OA dot OB is equal to, यहाँ पिक्चर हामी हेरौँ, पिक्चरमा हाम्रो OA vector यहाँ पिङ्कमा छ भने ग्रिन भेक्टर छ हाम्रो OB vector. Okay good, हामी हेर्छौँ कि दुवै ओरिजिनबाट निस्केका छन् भने त्यस कारणले यहाँ यो भ्यालिड छ कि दुवैको बिचको एङ्गल थेटा हामी लिन सक्छौँ। ओके, यतिसम्म ठिक छ। भने यसलाई हामी लेख्न सक्छौँ डाइरेक्ट नै कि यो हुन्छ हाम्रो OA को magnitude, okay, this multiplied by OB को म्याग्निट्युड। सो यहाँ OA vector छ र OB vector छ and this is multiplied by cosine of the theta angle, यति हामी लेख्न सक्छौँ। ओके, सो यति लेख्न सकिन्छ। अब हामी हेरौँ कि OA जुन हाम्रो भेक्टर छ, OA भेक्टरको म्याग्निट्युड कति छ। ओके, सो OA भेक्टरको म्याग्निट्युडलाई हामी एउटा स्पेसल नामले रिप्रेजेन्ट गरौँ। मानौँ OA को जुन म्याग्निट्युड छ यसको मिनिङ हुन्छ कि O देखि लिएर A सम्मको लेन्थ, भने OB को म्याग्निट्युडको मिनिङ हुन्छ O देखि लिएर B सम्मको लेन्थ, वा सिम्पली भन्नुपर्दा यिनीहरूको लेन्थको मिनिङ नै हुन्छ म्याग्निट्युड। ओके, सो अब हामी हेरौँ कि मानौँ म OA को म्याग्निट्युडलाई A मात्रै भने, अलि सानो पार्नको लागि। सो म यहाँ लेखौँ, कहीँ स्पेस छ भने यहीँ लेखौँ, साइडमा तलैमा लेखौँ अब कि लेट OA को म्याग्निट्युड be A, A number मात्रै हुन्छ किनभने म्याग्निट्युड र लेन्थ मात्रै छ, भने OB को म्याग्निट्युड be B। Okay, ठिक छ। अब हामी हेरौँ कि OB ले एक्स एक्सिससँग बीटा एङ्गल बनाएको छ भने OA ले एक्स एक्सिससँग अल्फा एङ्गल बनाएको छ। हामी अझै के रिड्युस गर्न सक्छौँ यहाँ, माथिको फर्ममा अहिले पनि हामीले कोअर्डिनेट्स राख्न सकेको छैनौँ, तर हामी यसलाई सिम्प्लिफाई गर्न सक्छौँ। अब सिम्प्लिफाई गरेर लेखौँ कि यो हुन जान्छ कि OA र OB को जुन डट प्रोडक्ट छ that is equal to AB cos theta, यति लेख्न सक्छौँ अब हामी। तर cos थेटालाई हामी अझै सिम्प्लिफाई गरेर भन्न सक्छौँ कि this is equal to AB। थेटाको meaning के भयो यहाँ? थेटा हामी हेरौँ बीटा माइनस अल्फा लेख्न सकिन्छ। यहाँ हेरौँ कि यहाँ जुन बीटा एङ्गल छ त्यो ठुलो एङ्गल छ भने अल्फा एङ्गल छ त्यो सानो एङ्गल छ, भने बिचको एङ्गल यहाँ थेटा छ। सो बीटा माइनस अल्फा हामी गर्न सक्छौँ। यहाँ लेखौँ हामी this is cosine of beta minus alpha, यति गर्न सकिन्छ। तर अहिलेसम्म पनि हामीले कुनै पनि कोअर्डिनेट्स एन्टर गर्न सकेको छैनौँ। हामी अगाडि बढ्दै जाउँ, हेरौँ कहाँसम्म हामी पुग्छौँ यसरी सल्भ गर्दा गर्दै। सो यो हुन्छ हाम्रो AB multiplied by cosine of beta minus alpha कति हुन्छ? यो हुन्छ cosine of beta into cosine of alpha plus sine of beta multiplied by sine of alpha, यति त हुन्छ। यसमा अब हामी AB redistribute गरौँ, AB त मल्टिप्लाई गर्न सकिन्छ सबैमा। सो हामी लेख्न सक्छौँ कि this whole thing is equal to AB cos beta multiplied by cos alpha plus AB sin beta multiplied by sin alpha। यहाँ फेरि हेरौँ, यहाँ जुन मल्टिप्लाईको लागि म डट दिइरहेको छु त्यो डट र यहाँको डट प्रोडक्टमा फरक छ, किनभने यहाँ यो डट दुईटा भेक्टर्सको बिचमा छ भने यहाँ मात्रै दुईटा स्केलरको बिचमा छ। यहाँ सिम्पल मल्टिप्लाई छ भने यहाँ यो डट प्रोडक्टको काम गर्छ, त्यो सधैँ ध्यान राख्नुपर्ने हामीलाई। Okay good. अब हामी अझै के रिड्युस गर्न सक्छौँ यहाँ? अब हाम्रो कोसाइन बीटा कोसाइन अल्फाको भ्यालुजहरू आए, तर हामी एउटा कुरा गर्न सक्छौँ। मानौँ कि म एबाट पर्पेन्डिकुलर ताने भने, यहाँ पर्पेन्डिकुलर तान्छु भने यो राइट एङ्गल छ यहाँ अब, भने OA को म्याग्निट्युड हाम्रो ए छ भने OB को म्याग्निट्युड हाम्रो बी छ। हामी हेरौँ कि यहाँ जहाँ पर्पेन्डिकुलर झरेको छ त्यसलाई हामी मानौँ ए प्राइम भने मैले। सो OA prime जुन लेन्थ हुन्छ ओके, यो OA prime जुन लेन्थ छ त्यो त हाम्रो A को x coordinate छ र A को कोअर्डिनेट कति छ? A1 A2, किनभने OA को यहाँ हेरौँ भेक्टरको डेफिनेसन नै A1 A2 छ, त्यसकारण अर्को पोइन्ट हाम्रो 0 छ। सो A को कोअर्डिनेट नै हुन्छ A1 A2 भने B को कोअर्डिनेट हुन्छ B1 राखौँ, B कमा भइदियो त। So B1 comma B2। Okay good. So OA को भ्यालु त हाम्रो लाइक A1 हुन्छ, यहाँ पनि A1 छुटेछ, सो A1 हुन्छ। तर हामी अल्फा एङ्गल युज गरेर OA को भ्यालु वा OA प्राइमको भ्यालु हामी A cos theta लेख्न सक्छौँ। यस्तो किन? किनभने हामी यहाँ तल हेरौँ त सानो म राइट एङ्गल ट्रायङ्गल बनाउँदैछु र यसमा एक्सप्लेन गर्नेछु। सो यहाँ हाम्रो राइट एङ्गल ट्रायङ्गल छ भने यो भ्यालु छ हाम्रो मानौ A। Okay, यहाँ छ हाम्रो एङ्गल थेटा, यहाँ थेटा म फेरि युज गर्न चाहँदैन र A पनि होइन, सो म दुवैको भ्यालुजहरू डिफ्रेन्ट राखौँ। यहाँ छ हाम्रो P भने यहाँको एङ्गल छ हाम्रो के भनौँ यसलाई गामा। ओके, अब यहाँ हामी हेरौँ कि यहाँ जो 90 डिग्री छ हाम्रो, सो त्यस 90 डिग्रीलाई युज गरेर हामी भन्न सक्छौँ कि यहाँ जुन नाम पनि लेखौँ, अब हामी नाम पनि लेखौँ x, y र z। So x y is equal to वा x y divided by x z is equal to cosine of P लेख्न सक्छु म। यो त हाम्रो cos p को डेफिनेसन नै छ कि cos p वा यहाँ एक्चुअली कोसाइन अफ p लेखेँ मैले, तर यहाँ कोसाइन गामा लेख्नुपर्ने थियो मलाई, एङ्गल गामा छ। यो डेफिनेसन नै छ कि cosine of gamma is equal to, यहाँ cosine of gamma is equal to base divided by हाम्रो हाइपोटेन्युज। सो बेस छ हाम्रो x y divided by hypotenuse. So हामी हेरौँ यहाँ हामी एक्स वाईलाई के भन्न सक्छौँ। So x y is equal to hypotenuse multiplied by cos gamma, र हाइपोटेन्युजको भ्यालु कति छ? P। So P cos gamma लेख्न सकिन्छ। त्यस्तै हामी साइनको पनि निकाल्न सक्छौँ। सो अब हामी यहाँ अलि स्पेस बनाऊँ, यहाँ लेखौँ अब हाम्रो yz divided by xz is equal to sine gamma, यो हामी लेख्न सक्छौँ। तर यहाँ हाम्रो फेरि yz को भ्यालु कति हुन्छ? यो भइहाल्छ हाम्रो p sine gamma. So यस ट्रायङ्गलमा हामी माथि लेख्न सक्छौँ कि यो छ हाम्रो p sine gamma, like यहाँ स्पेस छैन, साइन गामा भने xy छ हाम्रो p cosine gamma. So माथिको जुन हाम्रो ट्रायङ्गल छ O A र A prime triangle, हामी त्यस ट्रायङ्गललाई हेरौँ। यो माथिको ट्रायङ्गल, यसमा हेरौँ यहाँको एङ्गल बिटा छ र यो हाम्रो A छ। यसको मिनिङ भयो कि यसको तलको जुन यहाँ एक्स कम्पोनेन्ट यसलाई हामी लेख्न सक्छौँ ए कस अल्फा भने यस कम्पोनेन्टलाई हामी लेख्न सक्छौँ ए साइन अल्फा। त्यस्तै हामी पर्पेन्डिकुलर बीबाट पनि झारौँ, हेरौँ त्यहाँ के हुन्छ अब। सो बीबाट मैले यस्तो एउटा पर्पेन्डिकुलर तलतिर झारेँ। ओके, यहाँ यस पोइन्टलाई म बी प्राइम भने। सो अब यस ट्रायङ्गलमा पनि जुन ठुलो ट्रायङ्गल छ हाम्रो OBB prime, यस ट्रायङ्गलमा पनि हेरौँ हामी, यस ट्रायङ्गलमा पनि हाम्रो तलको जुन कम्पोनेन्ट छ यो हुन जान्छ बी कस बिटा भने यो कम्पोनेन्ट हुन जान्छ हाम्रो बी साइन बिटा। ओके, सो हामी हेरौँ कि यहाँ cos beta sine beta cos beta sine beta सबै ठाउँमा छन्। हामीले कसरी पनि अरेन्ज गर्नु पर्यो यिनीहरूलाई। हामी हेरौँ कि अरेन्ज कसरी गर्न मिल्छ यहाँ। अब यहाँ हामी हेरौँ कि हामी एबीलाई कसरी डिस्ट्रिब्युट गर्छौँ भने हामीलाई जुन क्वान्टिटिजहरू चाहिएका छन्, जस्तो कि हामीलाई नोन क्वान्टिटी छ like B cos beta, B sine beta, A cos, like A cos alpha, A sine alpha, यिनीहरू नोन क्वान्टिटिजहरू छन्। यिनीहरू एक्स कम्पोनेन्ट र why component छन् हाम्रा ए र बी का। हामी हेरौँ कि अब यहाँ तल हामी अरेन्ज कसरी गर्न सक्छौँ। सो हामीलाई बी कस बिटा यहाँ पाइसकेको छ, हामी बी कस बिटा गर्न सक्छौँ भने बी कस अल्फा पनि गर्न सक्छौँ हामी, multiplied by B cos, I mean A cos alpha. So हामी यसलाई ए कस अल्फा गर्न सक्छौँ अब भने फेरि यता पनि बी साइन बिटा र ए साइन अल्फा हामी गर्न सक्छौँ। अब हामी यहाँ हेरौँ कि हामीसँग के के आयो। सो हामी यहाँ हेरौँ कि यहाँ हामीसँग छ बी कस बिटाको ठाउँमा हामी यो त हाम्रो एक्स कम्पोनेन्ट छ बी को, तर एक्स कम्पोनेन्ट कति छ? B1 छ बी को, भने ए कस अल्फा यो छ हाम्रो एक्स कम्पोनेन्ट ए को, तर एक्स कम्पोनेन्ट के छ हाम्रो ए को, त्यो त A1 छ। भने त्यस्तै यतातिर हाम्रो यो हुन जान्छ B2 भने यो हुन्छ हाम्रो A2। Okay great. हामी यहाँ हेरौँ कि हाम्रो कोअर्डिनेट फर्ममा हाम्रो डट प्रोडक्ट रिप्रेजेन्ट भइसकेछ। यसलाई हामी लेख्न सक्छौँ दस वा देयरफोर, मानौँ कि दुईवटा भेक्टर अब हामी फेरि लेट गरौँ, if A is equal to वा ए लाई हामी सिम्पली रिप्रेजेन्ट गरौँ भेक्टरले, सो OA लेखौँ। If OA vector is x1 y1, general coordinate राखौँ, AB हटाउँ यताबाट, and OB vector is equal to x2 y2, तलमा हामी y2 लेखौँ। ओके, भने यिनीहरूको बिचको जुन डट प्रोडक्ट छ त्यो लेख्न सक्छौँ हामी। Then OA vector dotted with OB vector is equal to, like हामीले कम्पोनेन्ट वाइज मल्टिप्लाई गर्नुपर्ने हेरौँ कि यहाँ x कम्पोनेन्ट्सहरू मल्टिप्लाई भएका छन् भने यहाँ y कम्पोनेन्ट्सहरू मल्टिप्लाई भएका छन्। र एक्चुअली यो जेनरल डेफिनेसन छ। अगाडि पनि यदि 3 लाइक कोअर्डिनेट्स, 4 कोअर्डिनेट्स वा 3D 4D यस्तो कुनै पनि D आयो भने हामीले मात्रै कम्पोनेन्ट वाइज मल्टिप्लाई गर्नुपर्छ। सो यहाँ हामी हेरौँ, यहाँ हामी लेख्न सक्छौँ this is equal to x1 into x2 plus y1 into y2। Okay great. So हामी अब कुनै पनि डट प्रोडक्टलाई यदि कोअर्डिनेट्सहरू दिएका छन् भने त पनि सल्भ गर्न सक्छौँ भने यदि मात्रै ए को म्याग्निट्युड दिएको छ वा बी को म्याग्निट्युड दिएको छ त पनि हामी यसलाई AB cos थेटाको फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। ओके, अब हामी यस डट प्रोडक्टलाई अब युज गरौँ। सो यहाँ OA into OB, like OA dot OB जुन छ हाम्रो भेक्टर्सहरू, that is equal to x1 x2 plus y1 y2। तर माथि हेरौँ, this is equal to this thing वा OA को म्याग्निट्युड मल्टिप्लाइड बाई OB को magnitude into cos theta. So यसलाई हामी यहाँ लेख्न सक्छौँ। यहाँ एक्चुअली एउटा अझै जेनरलाइजेसन गरौँ कि हाम्रो जुन OA को म्याग्निट्युड छ त्यसलाई हामी x1 को स्क्वायर प्लस y1 को स्क्वायर गर्न सक्छौँ र यसको स्क्वायर रुट लिन सक्छौँ भने OB को म्याग्निट्युडलाई हामी x2 को स्क्वायर प्लस y2 को स्क्वायर र यसको स्क्वायर रुट लिन सक्छौँ। सो यस जेनरलाइजेसनबाट अब हामी लेखौँ कि यहाँको जुन रिलेसन छ यो लेख्न सकिन्छ OA को म्याग्निट्युड मल्टिप्लाइड बाई OB को magnitude multiplied by cosine of theta, यिनीहरूको बिचको angle, and this whole thing is equal to x1 x2 plus y1 y2। Okay, यहाँबाट अब हामी हेरौँ कि हामी यहाँ कोसाइन थेटालाई अलग गर्न सक्छौँ। हामी लेखौँ यहाँ कि cosine theta is equal to x1 x2 plus y1 y2 divided by OA को म्याग्निट्युड जुन कति छ, स्क्वायर रुट अफ x1 को स्क्वायर प्लस y1 को स्क्वायर र OB को म्याग्निट्युड कति छ, x2 को स्क्वायर प्लस y2 को स्क्वायर। सो यो हुन्छ हाम्रो एङ्गल दुईटा भेक्टरको बिचमा जब हामीलाई कोअर्डिनेट फर्ममा भेक्टरको डेफिनेसन दिएको छ। सो भेक्टर जब कोअर्डिनेट फर्ममा गिभन छ हामीलाई भने दुवैको बिचको एङ्गल हामी यसरी निकाल्न सक्छौँ। तर जब दुईटा भेक्टरको बिचको वा दुईटा भेक्टरको म्याग्निट्युड गिभन छ र दुवैको डट प्रोडक्ट गिभन छ भने हामी यसलाई हेरौँ, यो सेम कुरा लेख्न सक्छौँ कि माथि हाम्रो डट प्रोडक्ट छ। सो माथि OA multiplied by OB वा एक्चुअली म मल्टिप्लाइड भनिरहेको छु तर डटेड विथ डिभाइडेड बाई OA को म्याग्निट्युड मल्टिप्लाइड बाई OB को म्याग्निट्युड, यो सब भेक्टर्सहरू छन्। सो यसै गरेर हामी लाइक कुनै पनि लाइक म भनेको थिएँ कि लास्ट भिडियोमा जुन त्यो फर्मुला थियो त्यो फर्मुला भने इक्वेसन छ एउटा, जसलाई हामी म्यानिपुलेट गरेर कुनै पनि भ्यालुज निकाल्न सक्छौँ। यसरी हामी हेरौँ, यहाँ हामी कोसाइन थेटा निकाल्दैछौँ, तर थेटा निकाल्नको लागि मात्रै दुवैतिर हामीले कस इन्भर्स लिनु पर्यो। सो त्यति कुरा याद नराखौँ, मात्रै cosine theta is equal to यति हुन्छ याद राखौँ भने एङ्गल निकाल्नु पर्नेछ भने दुवैतिर हामी कोसाइन इन्भर्स लाइक लिन्छौँ र एउटा एङ्गल निकाल्छौँ र यसको एउटा मात्रै आन्सर आउँछ, दुईवटा आन्सर आउँदैन, किनभने एङ्गलमा भनेको थिएँ कि 0 देखि 180 सम्म मात्रै हुन्छ। सो यदि पोजिटिभ भ्यालु आएछ त पनि 0 देखि 90 सम्म एउटा भ्यालु आउन सक्छ, भने नेगेटिभ भ्यालु आएछ त पनि 0 देखि लाइक 90 देखि 180 सम्म एउटा भ्यालु आउन सक्छ। सो एउटा मात्रै भ्यालु आउँछ यहाँ, त्यो कारणले ध्यान राख्नुपर्ने। सो यसरी हामीले यहाँ यदि दुईवटा भेक्टर्सहरूको कोअर्डिनेट गिभन छ भने तिनीहरूको बिचको एङ्गल कसरी निकाल्छौँ भने म्याग्निट्युड र दुवैको डट प्रोडक्ट गिभन छ भने तब कसरी एङ्गल निकाल्छौँ भने दुईवटा भेक्टरको डट प्रोडक्ट हामी कोअर्डिनेट फर्ममा कसरी रिप्रेजेन्ट गर्छौँ, ती सब कुरा सिक्यौँ। अब हामी नेक्स्ट भिडियोमा जियोजेब्रामा यी सब कुरालाई एक्सप्लेन गर्नेछौँ वा बेसिकली एक्सप्लोर गर्नेछौँ र हेर्नेछौँ कि डिफ्रेन्ट एङ्गल्सहरूमा हाम्रो डट प्रोडक्ट कस्तो हुन पुग्छ भने प्रोजेक्सनको जुन डेफिनेसन थियो त्यो प्रोजेक्सनको डेफिनेसन हाम्रो सही छ कि छैन, जुन कि हामी लास्ट भिडियोमा पढेको थियौँ। ती सब कुरासँग अब हामी जियोजेब्रामा सल्भ गर्नेछौँ। सो ती सब कुरा हामी अब जियोजेब्रामा लाइक बनाउनेछौँ र हेर्नेछौँ त्यहाँ।